हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण युट्युबको साथीहरू। आजको दिन पनि सुरु भइसकेको छ मेरो। बिहानको 7 बजिसक्यो। धनकुटाको तेस्रो दिन मेरो धनकुटा बसाइको। यहाँहरूलाई फेरि पनि स्वागत गरेँ मेरो भिडियोमा। सधैँ चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला सबै। सधैँ यही एउटा अलाप जाप्दा झप्दा रड्दा रड्दा होइन, सुन्ने मान्छेलाई पनि हेर्ने मान्छेलाई पनि वाक्क दिक्क व्याक्क प्याक्क भइसक्यो होला। म भन्नेलाई लागेको छैन, हेर्नु न, सधैँ हरेक भिडियोमा भनिराखेको हुन्छु, त्यही पनि तपाईँहरूले सुनिदिइराख्नु भएको छ। धेरै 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 धन्यवाद अनि धेरै माया है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिन कस्तो हुन्छ म यहाँहरूलाई देखाउने नै छु, बनिरहनुहोस् होला मेरो भिडियोमा है त। शुभ दिन हजुरहरूको पनि। जङ्गलतिर हिँड्या साथीहरू, अलैँची बारी जङ्गल भन्नाले जङ्गल डुल्न हिँडेको होइन, अलैँची टिप्न हिँडेको। म पछि पछि, काकीहरू अघि अघि हुनुहुन्छ। म चाहिँ यस्तो छ पारा हेर्नु, क्यामेराको खोल हातमा, निगुरो हातमा, कचिया हातमा छ। भिडियो पनि गर्न पर्यो होइन त, एउटा कन्टेन्ट क्रिएटर भएपछि। कत्रो न कन्टेन्ट क्रिएटर अरे फेरि क्या, भए पनि भिडियो बनाउँछु नि त म होइन। भिडियो बनाउने भएपछि त यसो अलिअलि त क्यामेरा ठडाउनै पर्यो, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अगाडि नजारा हेर्नुहोस्, यो खेत सबै हाम्रो। यता यो अमलाको बोट, काकीहरू अगाडि अगाडि, म पछाडि पछाडि। म चाहिँ नाटक पार्दै पार्दै, काम गर्नेहरू चाहिँ अगाडि अगाडि। काम नगर्ने मान्छेको धेरै ढाँचा हुन्छ भनेको हो के रे होइन। यो चाहिँ हाम्रो धान खेत साथीहरू, यो सबै हाम्रो धान खेत। तर यसपालि खेती धानको बिउ मरेर धान रोपिएन। यता सबै धान खेत हाम्रो। खेत।
सानो ढुङ्गा राख्नु। के राख्नु? ढुङ्गै राखेको छु। अलिक सानो राख्नु। यत्रै? कत्रो?
सबै खेत हाम्रो।
पानी चाहिँ कत्रो छ?
आधी खेत चाहिँ बोकेझारले भरिएको छ, रोप्ने मान्छे नभएर। यो यताको खेत पनि सबै हाम्रो खेत होइन, यता चाहिँ बारी बारी है बारी। यता चाहिँ तलतिर खेत, यता चाहिँ बारी। हेर्नुहोस् होला, हावा चलिरहेछ। ल, अब चाहिँ अलैँची बारीमा पुगेर भेटौँला।
खेतमा पानी हेर्नु गइयो नि, हिलाइरहेको थियो हेर।
गुम्सेर हैरान छ।
अलैँची बारीभित्र को को छिर्नु भएको छ तपाईँहरू? यस्तो हुन्छ है, हेर्नु होला। गुम्सेर केही छैन, अलैँची त छ बिचरा। यस्तो अलैँची गाह्रो छ साथीहरू, अलैँची खेती गर्न गाह्रो छ होइन। त्यही भएर अलैँची महँगो भएको कारणले फेरि खेती गर्न गाह्रो छ। यसरी मरेको बटरलाई निकाल्नुपर्छ होइन। यसरी केलाउनु पर्ने हुन्छ। बाँदरले यसरी चिथारेर सब सकिराखेको हुन्छ। यसरी निकाल्दै गर्मी मच्छड होइन केलाउनु पर्ने। यसरी चिप्लिएर बसेको हुन्छ है, त्यसलाई चाहिँ निकाल्न एकदम गाह्रो हुन्छ। टुसा काटिने डर हुन्छ नि त। यसको वरिपरि सफा सुग्घर पनि गर्नुपर्ने हुन्छ एकैचोटि। मैले टिपेको अलैँची उफ, टाउको बानी बानी यसरी गरिरहेछौँ हामी। उफ, ट्राभल विथ कविता होइन, भिलेज लाइफ चलिरहेछ अहिले चाहिँ। पारिपट्टि घाम लागिरहेछ, पारी गाउँमा घाम लागिरहेछ, यता पारिपट्टि पनि घाम लागिरहेछ। जस काम गर्न गाह्रो भए पनि गाउँ रमाइलो छ।
यो कम त पो फलेको छैन, मुसाले नै खाएको छैन यो त।
उता खाँदै ठिक्क भयो होला।
लु
यहाँनिर चुइम्पा पनि पाकेको छ, ठुलो ठुलो झुप्पा छ झन्।
कसरी काट्नु त यो?
त्यही र त छुरी चाहिन्छ क्या अलैँची निकाल्नलाई त।
लु ए लु, यस्तो त कसैले पनि जानेको छैन त।
कस्तो मिठो बास्ना आयो होइन।
हुन्छ अनि ल, यो पनि अलैँची नै पो खै त अनि कसरी काट्नु?
ल अनि यसरी यसरी हामी चाहिँ दुईजना गफ गर्दै निकाल्दैछौँ। हामीसँग छुरी नभएर हँसियाले खट्याक खट्याक पारेर
ल यो त म त नमास नै रोप्नु पर्यो अब।
रोप्नु। ल यस्तो चल्दैछ आजको दिनको सुरुवात यसरी भइरहेछ।
त्यो चाहिने भन्दै हामी चाहिँ त्यत्तिकै नै
यसको चाहिँ यो चाहिँ चुयुम्पा भन्छ। इलामतिर, सिक्किम, दार्जिलिङतिर पनि बेसरी फले देख्छु म होइन।
हो।
अनि हाम्रोतिर चाहिँ मजाले अचार तरकारी पनि खान्छ यसको कोपिलाको फुलको। यहाँ चाहिँ थाहा रहेन रहेछ।
कसैले पनि रोप्दैनन् पनि।
अनि यो चाहिँ यसरी फलेको छ साथीहरू हाम्रोमा चाहिँ। केलाएपछिको अवस्था होइन यहाँ। अघि कस्तो थियो, अहिले केलाएपछि दाना टिपेपछि यस्तो भयो। बाटोमा निस्केर गरेको, भित्रबाट बनाउने अवस्था छैन।
त्यहाँ पनि खुब भिडियो बनाउँछ नि इन्दिरा।
ल हालत यस्तो छ साथीहरू, हालत पत्ला।
कोही बेला उसको छोरासित बस्नु छ, कोही बेला
अलैँची टिप्दा टिप्दै पानी पर्यो साथीहरू, मजाले पानी पर्यो। ठुलो रुखको मुनि बसेका छौँ। अनि अलैँची टिप्दा टिप्दै घाँस पनि काट्यौँ। यहाँ दुई बारी छ, माथि दुई बारी छ। पानी पर्न थाल्यो, अब अलैँची छोडेर घाँसको भारी ओसार्ने हो। मान्छे छैन माइलीकोमा, अनि गयो होला नि सरासर।
नि खायो हामी।
पानी खाएर बस्छु त भन्दैछ। पानी पर्दैछ, घाँसको भारी, अलैँची घाँसको भारी बोकेर हिँड्दैछ मम्मी।